एक हप्ताभित्र दुईवटा छोराको हत्या हुँदा बाउको कस्तो आवश्यकतामा जानुहुन्छन् भने तपाईलाई पनि सोचेर अचम्म हुनुहुन्छ। एउटा बाउले आफ्नो छोराको लागि सबै थोक मेन्टेन गरेर 25 वर्ष भरिया जस्तो आफ्नो काँधमा र आफ्नो पीठमा बोरा बोकेर आफ्नो दुईटा छोरालाई पालन पोषण गरेका थिए। उनीहरूको पालन पोषण गर्दा पनि उनी धेरै प्रशंसनीय थिए र उनी आफ्नो कार्यप्रति धेरै वफादार हुनुहुन्थ्यो। उनी सधैँ मेहनत प्रत्येक दिन गरेर अनि पो त आफ्नो जीवनको उपार्जन गर्नुहुन्थ्यो। उनी धेरै मेहनत र मजदुरीको कारण उनको दुईटा छोराको पालन पोषण भयो। त्यो पनि 7 दिनभित्र नै दुवैटै छोराको मृत्यु भएको खण्डमा उनी धेरै भावुक भएका छन्। अहिले वीरगञ्जको ठुलो र महान मेला लाग्ने नवरात्रिको दिन गहवामाईको मेलामा ग्याङ फाइट हुँदा उनको दुईटै छोराको निधन भएको छन्। छोराको निधन हुँदा पनि 60 जना मिलेर उनको छोरालाई मारिएका छन्। तैपनि उनको छोराका 9वटा ठाउँमा चाकु मारिएका छन्। उनको कोमल ठाउँमा पनि धेरै ठाउँ जस्तो ठाउँमा उनलाई चाकु हानेर मृत्यु गरेका छन्। तर पुलिस र प्रशासनले अहिले पनि कुनै ठोस निर्णय निकालेका छैनन् र मात्र 4 जनालाई पक्राउ पारेका छन्। 4 जना मिलेर कसरी युवकलाई मार्न सक्छन् भनेर प्रश्न नै थिएनन्। 60-70 जना मिलेर उनलाई मारेको हो। तर हाम्रो सरकारले यस्तो गरिब र लाचार बुवाको लागि केही पनि गर्न सकिरहेका छैनन्। ठुलो धनाकडहरूले मिलेर यहाँ गरिबहरूलाई मार्ने गरेका छन्। धेरै दुखित घटना अहिले निस्केर आएका छन्। त्यो युवक 20 वर्षका हुन् जसको मृत्यु भयो। त्यसको छोरा अहिले पैदा भएको छन्, भर्खरै 9 दिनको रहेको छन्। उहाँको श्रीमतीको दुःख र उनको बाउको दुःखले कसैले पनि लक्षित गर्न सक्छन्। बाउले धेरै दुखित र पीडा गरेर आफ्नो दुईटा छोरालाई हुर्काएका छन्। उनले भनेका छन्, सरकारप्रति अब के आशा राखौँ, मेरो दुईटै छोरा थियो, त्यो पनि अहिले मृत्यु अवस्थामा पाइरहेका छन्। जसले पनि यहाँ मार्न सकिरहेका छन्, कसलाई पनि कसैले मारिदिरहेको छन्। यो सरकार र प्रहरीप्रति कसरी विश्वास गर्ने, यो त धेरै दुःखद घटना हो। उनको प्रश्न अहिले धेरै चर्चामा रहेका छन्।